यो चौधरीजीले शशाङ्कजी कति बोल्नु भएको भन्नुभयो, हजुरको बिएचपिएल हो, मलाई थाहा। बिएचपिएल के रहेछ?
बिएचपिएल त 700मा आइसकेछ त।
बिएचपिएल अझै छ त्यहाँ, अझै लगभग 30 रुपियाँ तल चाहिँ बाइङ रेन्ज देखिन्छ है। ल सपोर्ट आयो है साथीहरू, ल सिओआरबिएलमा सपोर्ट आयो है, मजाको सपोर्ट आयो। ल
2535मा आएछ ल।
ल चढेर खाने बानी गर्नु पर्यो है साथीहरू, तल तल लुकेर बसेर झन् माथि पर्नुहुन्छ क्या हजुरहरू, मेन कुरा त्यो हो।
चढेर खाने नै
2534मा सपोर्ट आयो, भर्खरै 2520मा खाने साथी त साह्रै लकी हुनुहुँदो रहेछ त।
ले लकी लकी।
होइन, अब मैले बिहानैदेखि अघि नैदेखि भनेको छु, यो 2500 पनि केही पनि होइन क्या। पछि हजुरले 2-3 दिनमा 3000 क्रस गरेपछि ओहो जमानामा खानुपर्ने रहेछ, त्यो हुन्छ कि एउटा रिग्रेट हुन्छ कि। मैले दिइरहेको छु त साथीहरूलाई, यत्रो जोडिनु भएको हजुरहरूले नै हामीलाई दुःख गरिराख्नु भएको, बसिराख्नु भएको छ, त्यही भएर त मैले स्क्रिप्ट एभाइलेबल गराइदिइरहेको छु नि होइन। मैले अस्ति हाम्रो यहाँ
लेभल।
त्यही त,
अस्ति चाहिँ यहाँ दाइले चाहिँ यहाँ को को चाहिँ जोडिनुहुन्छ यता सेभेनमा जानको लागि धितोपत्र बोर्डमा त्यो एउटा ऊ निवेदन दिनु पऱ्यो भन्दाखेरि मैले त्यो ग्रुपमा पनि एभाइलेबल गराइदिइसकेँ। अब किन्ने साथीहरूले किन्नुहुन्छ, नकिन्ने साथीले अब त्यही हो, पछि 2800 2900मा आएर शशाङ्क सर किनौँ भनेर सोध्नुहुन्छ। अब म त्यतिखेर केही भन्न सक्दिनँ है।
त्यही त नि, आफूले पनि अनुमान लगाएको हुन्छ, ओहो यो अलिकति हाई प्राइस भयो भने त फेरि अलिकति सोच्न नै पर्यो नि त।
हो ल 1000-1200 बढिसकेपछि के हुन्छ भने अलिकति ब्रेक लिन आउँछ कि अलिकति।
ब्रेक पनि अमाउन्ट पनि धेरै चाहियो होइन।
हो हो हो, अमाउन्ट पनि कलेक्ट गर्नु पर्यो, ब्रेक पनि लिन्छ, त्यतिखेर लिक्विडिटी पनि ग्र्याब गर्छ।
त्यही त नि,
अनि त्यतिखेर चाहिँ अलिकति घर झरेर देख्ने बित्तिकै फेरि बेच्ने होइन, त्यो भनेको बरु सक्छ थप्ने हो, अझै बेच्ने कामै गर्ने हो।
एकदमै।
यहाँ अस्ति हाम्रो जिओसीले यहाँ 350मा किन्नु भएको जिओसीले त अझै थपिराख्नु भएको, 2500को रेन्जमा आएर त थपिराख्नु भएको भने उसलाई ल हेर्नु नि यहाँ साथीहरू, 2534को यो ब्रेक हान्नु, ब्रेक हानेर केही हुँदैन हजुर, घाटामा पर्ने हो हजुरलाई, घाटा हो है हजुर, हजुरहरूसँग धेरै लोड हुँदैन पैसा, त्यति कुरा बुझौँ।
आत्तिने मान्छेलाई त निकाल्न पनि त आउँछ नि त मार्केटमा।
दाइले त त्यसमा जति नै खाइदिनुहुन्छ, 1 लाख किता खाइदिनुहुन्छ। सिन्धु फेरि 680मा उठाउने हो दाइ भन्नु, उठाउनुहोस् दाजु, आएछ भने उठाउनुहोस्, उठाउनुहोस् उठाउनुहोस्। 680 आएपछि मलाई नि खबर गर्नु होला, म नि उठाउँछु है हजुर।
त्यही त नि,
680 भन्दा पनि हामीले के भनिदिनु पर्यो भने ससुरा कहाँ जानु होला, फ्रीमा उठाउनु दियो, उठाएर ससुराली।
त्यहाँ गएर उठाउनु
सिन्धु त तपाईँको कुनै पनि हालतमा 680 त आउँदै आउँदैन नि। अब त्यो त कि अर्को जुनीमा आउनु पर्यो कि सपनामा आउनु पर्यो।
अगाडि एक थपेर आउन सक्छ, छुट्टै कुरा हो, त्यो 680 चाहिँ आउँदैन।
त्यही त के उहाँले सायद 1680मा किन्छु भन्न खोज्नु भयो होला, वान छुट्यो होला।
ए ठिक त हुन्छ, 1600मा लिभा हुन्छ हजुर।
1680मा हो।
उहाँले वान नै छुटाउनु भएको यहाँ धेरैजना।
ल हाम्रो कविता बस्यालजीले ल 45को खाइदिनु भएछ ल। हो यसरी खानु पऱ्यो कि चढेर खान सक्नु पऱ्यो कि साथीहरू, सिक्नु पऱ्यो कि लुकेर खाने भने 80 किता, यो 85 किता, 13 किता, 10 किता, 20 किता, यो तल राखेर के काम हो, चढेर खाने हो नि त त्यो। उनीको अगाडि आएको हामी सबैले हेरेको के अरे, उनीको अगाडि आएको हामी सबैले हेरेको के अरे, लिक्विडिटी ग्र्याब गर्न आएको हजुर, लिक्विडिटी ग्र्याब गर्न आएको हो। लिक्विडिटी ग्र्याब जहिले पनि गरिँदैन नि त हजुर। त्यसमा फालेर कुदेर बस्या हो। ठिक छ हजुर, हुन्छ, आएछ भने त हजुरलाई राम्रो हो नि, जति तल खान पाउनु त्यति राम्रो हो हजुर। नारायण प्रसाद न्यौपानेजी फरक परेन हजुर, के पनि फरक परेन। टाइम छ त भर्खर कति बजेर हो, 11:55 भयो, सर्किट लेभल खुलिसक्यो, के चाहियो त्योभन्दा बढी के चाहियो हजुर?
यस्तो हुँदो रहेछ कि शशाङ्क सर, तपाईँको 2-3 मिनटमै सर्किट लाग्यो नि त हिजो अस्ति।
हजुर हजुर
त्यस्तो भइसकेपछि एक्सपेक्टेसन चाहिँ स्काई हाई हुँदो रहेछ कि।
तपाईँको आधी घन्टामै सर्किट लेभल खुले पनि यो के नपुग्या के नपुग्या जस्तो हुँदो रहेछ कि जनरली चाहिँ। सर्किट पनि बिस्तारै बिस्तारै लगाइदिँदा ठिक होला बरु।
यो भनेको चाहिँ किन्ने मौका हो साथीहरू, किन्ने मौका हो, किन्नु होला। अरू के भनिनँ मैले। ल 2500मा कसले राखेको छ? ल साथीहरू 2500मा राखेको रहेछ, ल खाइदियो भने त्यो बिस्कुट त। यस्तो यस्तो त झन् यस्तो अपर्च्युनिटी त छोड्ने नै होइन।
20 किता खाइदियो हुन्थ्यो यार, लक्की हो।
त्यही त नि,
खाउँ है साथीहरू, खाइहाल्नु है
मौकामा छक्का नगुमाऊ।
एकदम। ल ल साथीहरूले खानुभयो कि त्यो बाहिरको साथीहरूले खानुभयो कि बाहिरको साथीले खानुभयो भने
खाइदिनु
टाइप गर्दा गर्दै अर्काले खाइदियो।
अर्कोले खाइदिएर 20 2500मा आइदियो ल।
हो, यस्तै हुन्छ कि। त्यही भएर एकदम रेडी पोजिसनमा बस्नुपर्छ
1 2 3 नभन्दै गो हुन्छ के।
साथीहरू। कसैले फोन गरिराख्नु भएको छ होला, मोबाइलमा नगर्नु होला है हजुर, 3 बजे पछाडि गर्नु होला है। यहाँ फेरि साउन्डै काटिन्छ कि,
अब मोबाइल दुइटा राख्न पर्यो, एउटा टुट टुटवाला अनि अर्को चाहिँ यो वाला।
दुइटै राम्रै राख्नुलाई नि किन टुटटुट चलाउनु
सिन्धुको विज्ञापन गर्नु पर्यो, यसरी नै सिआरबीको आय कसो भयो हजुर। सिन्धु पनि छ त यहाँ अलि, अब बस्नु मार्केट बढ्दैछ,
होला।
आइहाल्छ।
ठिक छ, गरौँला हजुरको मजाले गरौँला एडभर्टिजमेन्ट गर्नलाई, तर यी मुभ लिनेको पहिला गर्नु पऱ्यो नि त, कुनै छिटो मुभ लिँदैछ त्यसलाई गर्नु पऱ्यो नि होइन र?
म त एभ्रिथिङ गर्नु भन्छु त्यहाँ अहिले सिन्धुमा।
हो, सिन्धु भनेको एभरेजिङ गर्ने हो, सर्ट टर्मको लागि भनेको सिओआरबीहरू, that's it, सक्यो। तर फेरि यो लामो रेसको घोडा हो है हजुर, यो हजुरले 2 टाइम्स 3 टाइम्स आफ्नो पोर्टफोलियो बनाउन सक्नुहुन्छ है। टाइमको चाहिँ कुरा हो, टाइम लाग्छ होइन, 2-4 महिना 6 महिना 8 महिना 1 वर्ष कति लाग्छ थाहा भएन, तर त्यतिमै हजुरको पोर्टफोलियो 3 to 4 times हुने देखिन्छ। ल साथीहरूले सब माथि माथि खाँदै जानु भएको है हो, यसरी खेल्न सक्यो भने बल्ल के हुन्छ। अब यो 2500 यति भनेपछि लगभग 50 छोइसक्यो है, 2548.9मा आइसक्यो है साथीहरू।
उमेशजी त्यस्तो लाग्छ भने त अनि तपाईँ अनि जाँदा भइहाल्यो त, किन बस्नु भए?
हो ठिक छ, होइन ठिक छ, ठिक छ। बेचेर बस्नुभयो, अघि भर्खर बेच्नुभयो होला कि हिजो अस्ति बेच्नुभयो होला, ठिक छ ठिक छ होइन।
बेच्नु भएन अनि बल्ल ऊ भयो होला कि, रिग्रेट भयो होला कि।
तल तल बेच्यो होला, रेल छुट्यो होला, अनि अब बिचराहरू के गर्ने त नि होइन? गाह्रो छ बिचराहरूलाई।
अब तल आएर खाउँला भनेर सोच्नु त होला, अब त्यस्तै हो।
त्यही भएर अब सोचा सोचै हेरे हेरे हो। अब
चाम आइसक्यो नि, अब अलिकति माथि गइहाल्छ नि सबै, चिन्तै गर्नु पर्दैन।
यहाँ टेक्निकल हेर्ने साथीहरू त छिरिराख्नु भएको, मैले उहाँहरूलाई त के भन्नु पर्दैन। उहाँहरूले मलाई अस्ति नै हिजो पनि फोटो पठाइराख्नु भएको थियो, अस्ति पनि फोटो पठाइराख्नु, शशाङ्क सर नयाँ ब्रेकआउट हान्यो, फ्रेस ब्रेकआउट हान्यो के गर्ने भनेर भन्नुभएको थियो। उहाँहरूले त लिइसक्नुभयो, मलाई थाहा छ। अहिले
किताब बचाउनु है, किताब बचाउनु सबजना थास्दै छन् सबैजना बिचारहरू। किताब बचाउनु सेलमा नराखौँ।
मूर्खता नगरौँ साथीहरू, मूर्खता नगरौँ सेलमा राखेर।
यार अझ मोनिटरी पोलिसी आउँदैछ अनि के चाहियो यार साथीहरू यार, पैसा आउँछ
15 करोडको क्याप हट्ने बित्तिकै एकैचोटि 15 करोड मार्केटमा छिर्यो भने एकजनाको तर्फबाट सोच्नु त्यहाँ कतिजना मार्केटमा छन् र कतिजना डेभलपमेन्ट खेलिरहन्।
त्यही त सबै
ल ल पोर्ट खाली, पोर्ट खाली, कोरबर खाली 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 खाली, पोर्ट खाली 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 खाली।
खाली भइसक्यो। ओहो 2700को ल रेन्ज ल बाबा खुल्यो ल खुल्यो, अब 27 रेन्जको कुरो ल।
ल 2700को रेन्ज खोल्यो। ल साथीहरू सबै चाहिँ नखाउँ है, बिस्तारै बिस्तारै खाउँ है साथीहरू, सबै नखाइदिनु है, त्यो माथिको अलिअलि खाउँ के भएन, सबै चाहिँ नखाइदिनु है।
Filling the blanks.
बधाई छ है, बधाई छ सबैजना साथीहरूलाई। यसरी नै अब साथ सपोर्ट गरेर होल्ड गर्दै गर्नुहोस्, नयाँ बाई गर्दै गर्नुहोस्, यात्रा लामो छ है।
ल एडभर्टिजमेन्ट भन्ने साथीहरूलाई ल जय सियाराम हजुर, जय सियाराम।
बधाई छ। मुखमा जवाब पाएँ क्या शशाङ्क ब्रो होइन, मुखैमा भेट्यो क्या तिमीहरूले।
ल क्रिसमस सरलाई पनि कङ्ग्रेचुलेसन्स, उहाँले भर्खरै चढेर खानु भएको थियो।
मैले अस्ति 21 हस् धन्यवाद।
कङ्ग्रेचुलेसन्स है सर, हजुरलाई कङ्ग्रेचुलेसन।
अस्ति 2100मा हुँदा नि यस्तै यस्तै भएको थियो, म लकी नै छु कि क्या हो।
बधाई छ सर, बधाई छ।
लकी, महालकी।
अब सप्तकोशी पनि यही दिनको प्रतीक्षामा छु।
भले माथि माथि
ठिक छ, अब त्यसको अब जुन जुनदेखि एडभर्टिजमेन्ट हुन्छ त्यतिखेरदेखि हेर्नु होला। तर एभरेजिङ चाहिँ एकदम एकदम एभरेजिङको लागि चाहिँ सबै सिप राइट टाइम छ है। अब यो कोरबल चाहिँ एकदम माथि नै पुग्ने भएको भएर अब यो चाहिँ एभरेजिङ गर्नु पऱ्यो नि, यो चाहिँ किन्ने नै हो। अरू तिनवटा चाहिँ हजुरको एभरेजिङको लागि बेस्ट छ है। ल साथीहरू, ल 2535मा छ, अझै पनि को कोले खान सक्नुहुन्छ खानु है। 2728को रेन्ज खुलिसकेको छ।
माथि माथि देखिरहेको छ मलाई।
जसले तल तल किन्नुहुन्छ उहाँलाई हिसाब गर्न नि गाह्रो हुन्छ जस्तो छ।
हिसाब गर्नै पर्दैन म्याडम, त्यस्तो हिसाब गर्नै पर्दैन।
यो क्यालकुलेटरमा जेरो नअटाउला।
हिसाब गरेर क्यालकुलेटर नै थिच्नु पर्छ जस्तो। अब शशाङ्क भाइलाई त थिच्नै पर्छ जस्तो।
अस्ति डनजी जेआरडिबिएलको हिसाब गर्न जानुभयो भने जस्तै भयो कि यो।
होइन, शशाङ्क भाइले त अब सबैलाई किनाउनु भयो नि त, सबैको हिसाब गर्नु त क्यालकुलेटर नै थिच्नु पर्यो नि त।
होइन, शशाङ्क सरले किनाउनु भयो भन्दा पनि शशाङ्क सरले चाहिँ